आजको सन्दर्भमा छौँ र प्रदेशहरूको नामकरण तथा प्रदेशहरूको राजधानी र प्रदेश सरकारले काम कसरी गरिरहेका छन् यस विषयमा केन्द्रित रहेका छौँ। यसअघि हिजो मात्रै धनगढीमा रहेको प्रदेश 7 को प्रदेश सभामा विशेष सुझाव समिति, जसले प्रदेशको नाम र प्रदेशको राजधानीका बारेमा टुङ्गो लगाउनु पर्ने थियो, अर्थात् प्रतिवेदन बनाउनु पर्ने थियो, त्यसले प्रतिवेदन बुझाइरहँदा हिजोदेखि नै धनगढीमा र 7 नम्बर प्रदेशमा अलिकति तनावको स्थिति सृजना भइराखेको छ। गण्डक प्रदेश र कर्णाली प्रदेश बाहेक कुनै पनि प्रदेशले अर्थात् 5वटा राजधानीहरूले आफ्नो प्रदेशको राजधानी र प्रदेशको नामको टुङ्गो लगाउन सकिराखेका छैनन्। यो एउटा जटिल विषय बन्दै गइराखेको छ। तर सबैभन्दा पहिले सर्वसम्मतिले बिना कुनै गुनासा र बिना कुनै अवरोध आफ्नो प्रदेशको राजधानी र नाम राख्न सफल भएको हो तत्कालीन 6 नम्बर प्रदेश तथा हालको कर्णाली प्रदेश, जुन विकासका दृष्टिकोणले सबैले गरिबी र पछाडि परिएको क्षेत्र भनेर उदाहरण दिने गर्छन्। झण्डै 19 लाख जनसङ्ख्या भएको कर्णाली प्रदेशमा 10वटा जिल्ला रहेका छन् र 19 लाख जनसङ्ख्यामा 52% जनता भोकमरीको चपेटामा रहेका छन्। अर्थात् कर्णालीमा 10 लाख भन्दा बढी मानिस खाना खान सक्ने स्थितिमा छैनन् र यो प्रदेशको नामकरण गर्दा र प्रदेशको राजधानी तोक्दा कुनै अवरोध देखिएको छैन। सुर्खेतमा प्रदेशको राजधानी रहेको छ, वीरेन्द्रनगरमा भने प्रदेशको नाम कर्णाली प्रदेश रहेको छ। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही। शाहीजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
म सुरुवातमा के जोड्न खोज्छु भने अरू प्रदेशमा विवाद भइराखेको छ, आरोप प्रत्यारोप भइराखेको छ, आफ्नो तर्कहरू पेश गरिराखेका छन्। तपाईँले एउटा सफल तरिकाले बिना कुनै हल्ला, बिना कुनै अवरोध आफ्नो प्रदेशको नाम र प्रदेशको राजधानी तपाईँ मुख्यमन्त्री रहेको प्रदेश सभाले गरेको छ, कसरी सम्भव भयो?
अब जहाँ सबैभन्दा बढी समस्या चाहिँ हुन्छ,
हजुर,
उसले समस्याको समाधानका लागि ऊ एकदम अग्रसर चाहिँ रहन्छ। र कर्णाली प्रदेश हो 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 कर्णाली प्रदेशका लागि नै सङ्घीय व्यवस्था आवश्यकता चाहिँ थियो।
तपाईँहरूको पीडाले अवरोध गर्न पनि दिएन।
सङ्घीय व्यवस्था अहिले होइन, धेरै वर्ष पछाडि, अहिले तपाईँ करिब 2 दशक अगाडि हाम्रो चाहिँ कर्णाली प्रदेशको एउटा विज्ञ मान्छे नै हुन् हाम्रो प्रेम कैदीले सङ्घीय व्यवस्था आवश्यकता चाहिँ छ, कर्णाली स्वायत्त प्रदेश चाहिँ हुनुपर्छ भन्ने कुराका बारेमा उहाँले आवाज उठाउनु भएको चाहिँ थियो। र त्यसपछि कर्णाली तपाईँले अघि भने जस्तै रोग भोग र गरिबीबाट ग्रसित चाहिँ क्षेत्र चाहिँ हो कर्णाली प्रदेश, जहाँ अहिले सबै हिसाबले पछाडि चाहिँ छ, ठुलो गरिबी चाहिँ छ। शिक्षा हासिल गर्नका लागि स्कुलहरू चाहिँ छैन, कलेजहरू चाहिँ छैन, उपचार गर्नका लागि तपाईँको सुविधा सम्पन्न हस्पिटलहरू चाहिँ छैनन्, सडक चाहिँ छैन। समस्या समस्याबाट ग्रसित चाहिँ त्यो कर्णाली प्रदेश चाहिँ हो। जो प्रदेशलाई अगाडि ल्याउने नाममा र हिजोका शासकहरूले र शासकको वरिपरि पावरको वरिपरि रहने मान्छेहरूले कर्णालीलाई एउटा मागी खाने भाँडाको रूपमा प्रयोग गरे, बनाए, अगाडि बढेन।
राजनीतिक एजेन्डा बनाए तर राजनीतिक प्रभाव त्यहाँ पारेनन्।
त्यसैले यो व्यवस्था परिवर्तन नगरिकन कर्णाली अगाडि बढ्न सक्दैन भनेर यही व्यवस्था परिवर्तनका लागि नि लामो समय सङ्घर्ष चाहिँ कर्णाली प्रदेशका जनताले गरेका चाहिँ थिए। र अझै 10 वर्षको युद्धमा त सशक्त तपाईँको वारमा युद्धमा निर्णायक भूमिका निर्वाह गर्नका लागि महत्त्वपूर्ण भूमिका त्यहाँका युथहरूको चाहिँ रह्यो। र त्यसपछि कर्णाली प्रदेश जो हिजोको 6वटा प्रदेश बनाइएको चाहिँ थियो, 6वटा प्रदेश बनाउँदाखेरि फेरि पनि कर्णाली प्रदेश ओझेलमा पर्छ। हिजो काठमाडौँबाट शासित चाहिँ भयो भने अहिले अन्य कुनै भूगोलबाट शासित चाहिँ हुन्छ। यो भूगोल पनि हाम्रो लागि अस्वीकार्य चाहिँ छ भनेर भौगोलिक विभाजन गर्दाखेरिमा नेपालमा 6वटा प्रदेश रहनेछ भनेर संविधानमा लेखिसकेको चाहिँ थियो। त्यसपछि फेरि विद्रोह चाहिँ भयो कर्णालीमा। त्यसपछि चाहिँ
लामो समय विद्रोह भयो
4जनाले फेरि तपाईँको बलिदान चाहिँ गर्नु पर्यो। 4जनाले बलिदान गरिसकेपछि मात्रै प्राप्त भएको प्रदेश चाहिँ 6 नम्बर प्रदेश कर्णाली प्रदेश चाहिँ हो, प्रदेश चाहिँ हो यो।
हालको कर्णाली प्रदेश।
त्यो कान्छो प्रदेश पनि हो पछाडि त्यो भावनाले हो
मलाई राम्रोसँग सम्झना छ, त्यहाँ आन्दोलन भइरहँदा त्यहाँका सांसदहरूलाई कतिपय मैले प्रश्नहरू गरेँ र त्यति बेला के भनेको थियो भने सांसदहरूको विकास त परै जाओस्, खाना त परै जाओस्, सरदर आयु पनि अरू प्रदेशको भन्दा 4 वर्ष हो कि कति वर्ष कम छ, त्यहाँ 4 वर्ष छिटै त्यहाँका मानिसको मृत्यु हुन्छ भन्थे।
मर्छ धेरै, हजुर धेरै कम छ।
सुन्दाखेरि पनि नपत्याउने धेरैले।
हो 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 त्यो 48 मात्र चाहिँ हो त्यहाँको चाहिँ अब सरदर चाहिँ आयु भनेको हो हो।
सत्य हो। आयु 48 वर्ष।
त्यो थियो। त्यसो भए हुनाले हामीले के भन्ने हुनुहुन्छ भने कर्णाली प्रदेश जे समस्याहरू तपाईँले अहिले उठाइराख्नु भएको चाहिँ छ, यो समस्याको समाधान भनेकै कर्णाली छुट्टै अलग स्वायत्त प्रदेश चाहिँ बन्नुपर्छ भन्ने कुराको हाम्रो माग चाहिँ थियो। स्वायत्त अलग चाहिँ प्रदेश नभए पनि प्रदेश चाहिँ बन्यो र अब प्रदेश बनाउने जिम्मा हाम्रो हातमा आयो। त्यसैले हामी कर्णाली प्रदेशमा 40 जना सांसद चाहिँ छौँ। कुल 40 जना हो हाम्रो सङ्ख्या। 40 जनाभित्र 6 जना नेपाली काङ्ग्रेसको चाहिँ छ, जो प्रतिपक्षमा चाहिँ छ, एकजना तपाईँको राप्रपाबाट चाहिँ छ।
34 जना।
कुलमा हामी तपाईँको 40 जना चाहिँ छौँ। र हामी सबैको त्यहाँका पोलिटिकल पार्टीहरू, कर्णाली प्रदेशमा रहेका सबै चाहिँ पोलिटिकल पार्टीहरू र त्यसपछि त्यहाँका त्यसका नेताहरू र कार्यकर्ताहरू र निर्वाचित जनप्रतिनिधिहरूले हामीले के एउटा सामूहिक प्रतिबद्धता जाहेर गरेका चाहिँ छौँ भने हाम्रो विपक्ष भनेको यहाँको गरिबी चाहिँ हो, हाम्रो विपक्ष भनेको यहाँको अविकास चाहिँ हो, हैन। हाम्रो गरिबी भनेको तपाईँको हरेक जो पछाडि परेका हरेक सूचाङ्कहरूमा पछाडि परेका पक्षहरू हाम्रा गरिबीका पक्षहरू चाहिँ हुन्। र हाम्रो पक्ष भनेको विकास हो र हाम्रो पक्ष भनेको समृद्धि हो। यसको पक्षमा हामी उभिनुपर्छ। र अब हामीले आन्तरिक कलहमा, सानातिना विवादमा फेरि हामी गइरह्यौँ भने यो कर्णाली प्रदेश बन्न सक्दैन। जनताले जुन अपेक्षा गरेका छन्, जुन आशा गरेका छन् यो व्यवस्थाबाट र अहिलेका निर्वाचित जनप्रतिनिधिबाट, त्यो पुरा गर्न सकिँदैन। त्यसो भए हुनाले हामीले टुङ्ग्याउनुपर्छ सबभन्दा पहिला। यो भोलि फेरि विवाद बन्न सक्छ, हैन। भोलि विभिन्न किसिमका चाहिँ भोलि अन्य शक्तिहरू फेरि चलखेल गरेर केही कन्ट्राडिक्सन अन्तर्विरोध सिर्जना गर्न सक्छन्। यो काम पहिला हामीले गर्नुपर्छ, छिटो गर्नुपर्छ भनेर हामीले सबभन्दा पहिला कर्णाली प्रदेश भनेर हामी नामाकरण गऱ्यौँ त्यो प्रदेशको नाम, र यसको राजधानी सुर्खेत रहने भनेर हामीले सुर्खेत निर्णय गऱ्यौँ। यो हाम्रो सर्वसहमति निर्णय चाहिँ आम जनताको, जनप्रतिनिधि मात्रै होइन, आम जनताको सर्वसहमति निर्णय चाहिँ भयो। काहीँ कतै पनि यसको चाहिँ विरोधको आवाजहरू चाहिँ उठेनन्।
अब प्रदेशको नाम र राजधानी तोक्न जति तपाईँहरूलाई सहज भयो, विकासका हिसाबले त्यतिकै तपाईँ स्वयं मुख्यमन्त्री भएका कारणले थप चुनौती छन्।
यो हामीले कुरा गऱ्यौँ।
सबै प्रदेशभन्दा बढी चुनौती तपाईँको अगाडि छ जस्तो लाग्छ।
हो
3 नम्बर प्रदेशको कुरा गर्नु, सङ्घीय सरकारको राजधानी छ, सबै हिसाबले धेरैजसो विकासका आधारहरू बसिसकेको छ। अरू प्रदेशमा त्यस्तै अवस्था छ। त तपाईँको प्रदेशमा सङ्घीय सांसदहरूको अधिकांश गुनासो के हुन्छ भने चावल कसरी आपूर्ति गर्ने, पैसा तिरेर 2 दिन हिँडेर आइसकेपछि सदरमुकाममा चावल किन्नलाई सांसदको पावर प्रयोग गर्नुपर्ने रहेछ त्यहाँ, हो?
हो छ। त्यहाँ त सिफारिस गर्ने चलन चाहिँ छ। चामल सीमित चामल चाहिँ हुन्छ, खाद्य संस्थानले ढुवानी गरेको, डिमान्ड धेरै हुन्छ। त्यो चामल डिमान्ड अनुसारको हामीले पूर्ति गर्न हामी सक्दैनौँ। नसक्दाखेरि त्यहाँ केही समस्याहरू चाहिँ आउँछन् त्यहाँ, फेरि त्यो आउँछन् त्यहाँ, त्यो कुरा साँचो कुरा चाहिँ हो। त्यही भएर हामीले के भन्यो भन्दा अहिले धेरै पत्रकारले मलाई चाहिँ प्रश्न गर्ने गर्नुहुन्छ, होइन तपाईँ किन यसरीकन छिटो छिटो तपाईँ चाहिँ हिँडिराख्नु भएको छ, छिटो छिटो हरेक कुराको निर्णय किन गरिराख्नु भएको छ भन्ने कुराको प्रश्न धेरैले गर्ने गर्नुहुन्छ पत्रकारहरूले। मैले के भन्छु भन्नुहुन्छ भने अरू प्रदेशमा धेरै ठाउँमा सडक बनिसकेको चाहिँ छ, धेरैको घरमा बिजुलीको बत्ती पुगिसकेको चाहिँ छ, राम्रा राम्रा तपाईँको सुविधा सम्पन्न हस्पिटलहरू पनि बनेका चाहिँ छन् अरू प्रदेशहरूमा, र त्यसपछि अब राम्रा तपाईँको उच्च शिक्षा हासिल गर्नका लागि कलेजहरू चाहिँ बनेका चाहिँ छन्, र आर्थिक हिसाबले नै कर्णाली जस्तो तपाईँको पछि परेको ठुलो गरिबी पनि छैन, र विभिन्न ढङ्गबाट व्यवसाय, व्यापार, तपाईँ कृषि कुनै न कुनै उसबाट उनीहरू चाहिँ सम्पन्न चाहिँ छन्। र त्यसो कर्णाली प्रदेश सबै समस्याबाट ग्रसित चाहिँ छ अहिले। अझै पनि तपाईँहरूको चाहिँ दुईवटा जिल्लामा गाडी रोड पुगेकै छैन, पुगेका जिल्लाहरूमा पनि तपाईँको छोएकै छैन, र पुगेका जिल्लाहरूमा पनि ट्र्याक मात्रै खोलिएको चाहिँ छ।
जिल्लालाई छोएकै छैन,
र धेरै तपाईँले नै मिडियाले तपाईँहरूले नै बाहिर ल्याउनु भएको चाहिँ छ, धेरै जसो तपाईँको सडक दुर्घटनाहरू हो, दुर्घटनाहरू चाहिँ भइरहेको चाहिँ छन्, फेरि त्यो मृत्युमार्ग जस्तो बनिरहेको चाहिँ छ, फेरि त्यो त्यसको पनि तपाईँको स्तर उन्नति गर्न सकिरहेको चाहिँ छैनौँ।
सडकको अवस्था के छ भनेर
र अहिले तपाईँको साबिकका अझै कर्णालीको 5वटा जिल्लामा त बत्ती के हो भन्ने कुरा अझै त्यहाँ मान्छेले थाहा छैन, बत्ती बाल्न पाएका छैन। सबै हिसाबले पछि परेको कर्णाली प्रदेश भएको हुँदाखेरिमा सबैभन्दा बढी हामी सक्रिय हुनु छ, सबैभन्दा बढी हामी बढी खट्नु छ।
लडाइँमा समय खर्च गर्ने समय तपाईँहरूसँग छैन।
हो छैन, हामीसँग छैन, हामीसँग विभाग
यति कुरा बुझिसक्नु भएको छ र तपाईँले आफै स्मरण गरिहाल्नुभयो कि सङ्घीयताको खाका कोरिरहँदा कर्णालीमा कति ठुलो आन्दोलन भएको थियो भनेर।
त्यसकारणले अब तपाईँले त्यो जिम्मेवारी प्राप्त गरिरहँदा तपाईँलाई सबैभन्दा बढी मन कुन कुराले पोल्छ? अब धेरै काम गर्न रुचाएको कर्णालीका लागि तपाईँको विषय के हो र त्यो विषयमा तपाईँले काम अगाडि बढाउनु भयो कि बढाउनु भएन?
अहिले सबैभन्दा ठुलो चिन्ताको विषय भनेको र मैले धेरै पटक प्रधानमन्त्रीसँग मैले पर्सनल मेरो व्यक्तिगत भेटघाटमा लामो समय लिएर मैले आफ्ना विषयहरू चाहिँ राखेका चाहिँ छु। र मेरो आफ्नो व्यक्तिगत चाहना इन्ट्रेस्ट भनेको अहिले हामी कुनै द्वन्द्व गर्ने बेला, विवाद सिर्जना गर्ने बेला यो होइन। अब यो मुलुकमा हामीले नयाँ व्यवस्था ल्यायौँ, सङ्घीय व्यवस्था ल्यायौँ। हिजो एकात्मक राज्य व्यवस्थाबाट सबैका समस्याहरू नजिकबाट हेर्न सकिन, कुन गाउँका समस्या के हुन् र कुन परिवारका समस्या के हुन् र कुन व्यक्तिका समस्याहरू के हुन् भन्ने कुराको बारेमा पहिचान गर्न सकिएन र यसका लागि सङ्घीय व्यवस्था चाहिन्छ र त्यो तल तलका साना साना समस्याहरू पनि पहिचान हुन्छन् र समस्याका समाधानका लागि पहल चाहिँ अगाडि बढाउँछन् भनेर नै हामीले सङ्घीय व्यवस्थामा हामी गएका हौँ। र यी व्यवस्था भनेको फेरि अलग थलग पनि होइनन्। अहिले सङ्घ भनेको छुट्टै अर्को राष्ट्र, प्रदेश भनेको कुनै अर्को राष्ट्र, स्थानीय तह कुनै अर्को राष्ट्र होइन। यो नेपाल सरकार नै, यो नेपाल सरकारका अङ्ग मात्रै हुन् यिनीहरू फेरि त्यो नेपाल सरकार नै हो भने यसमा धेरै ठुलो विवाद गर्न जरुरी चाहिँ छैन। सङ्घीय सरकारका कार्यान्वयनका निकायहरू चाहिँ भनेको स्थानीय र प्रदेश सरकारहरू चाहिँ हुन्। यी सङ्घीय सरकारका कार्यान्वयन इकाइहरू हुन्, कार्यान्वयन गर्ने ती चाहिँ तपाईँको संस्था हुन् तिनीहरू फेरि त्यो हो क्या, निकायहरू हुन् यिनीहरू। त्यसो भए हुनाले यसलाई एक्टिभ नगरिकन, यसलाई विश्वास नगरिकन हामी अगाडि बढ्यौँ भने कामलाई प्रभावकारी ढङ्गबाट सम्पन्न गर्न सक्दैनौँ र जनताको जुन अपेक्षा छ, जुन जनता जनचाहना त्यो पुरा गर्न सकिन्न। त्यसो हुनाले व्यवस्था परिवर्तन गरिसकेपछि अब हामीले भनेका चाहिँ यो मुलुकमा विकास र समृद्धिका कुरा हामीले उठाएका चाहिँ छौँ। आर्थिक हिसाबले आत्मनिर्भर जनता हामीले बनाउन खोजेका चाहिँ छौँ र विकासको हिसाबले पछाडि परेको प्रदेश देशलाई हामीले अगाडि बढाउन खोजेका छौँ। यो अगाडि बढाउनका लागि हामी सबै युनाइट चाहिँ भएर हातमा हात मिलाएर यदि अगाडि नबढ्ने हो भने फेरि पनि यो मुलुक चाहिँ बन्दैन। 10 वर्ष त हामी युद्धमै बितायौँ, 7 वर्ष संविधान निर्माणमै बितायौँ र फेरि पनि तपाईँको अब प्रदेश सङ्घ र स्थानीय तह भनेर झगडामै समय बिताउने हो भने यो मुलुक कहिल्यै पनि बन्दैन। अब यो मुलुक बनाउनलाई समन्वय गर्न जरुरी छ, समन्वय गर्ने। अहिलेको समस्या भनेको समन्वयको समस्या हो। त्यसैले अहिले मेरो चाहना, मेरो अपेक्षा, मेरो माग के हो भन्नुहुन्छ भने सङ्घ, प्रदेश र स्थानीय तहबीचको समन्वयको अभाव चाहिँ छ र समन्वय गर्नुपर्दछ र कार्यान्वयन तपाईँको निकायलाई चाहिँ सक्रिय बनाउनुपर्छ, विश्वास गर्नुपर्छ, कामको जिम्मा दिनुपर्छ र त्यसपछि कामलाई अगाडि बढाउनु, त्यसपछि मात्र यो ठाउँ बन्ने हो। त्यसैले अहिले हाम्रो कुरा के थियो भन्नुहुन्छ भने संरचना चाहिँ बन्यो, हामी चुनाव गऱ्यौँ, संरचना बनायौँ, 7वटा तपाईँको प्रदेशको संरचना बनाएको चाहिँ छ, त्यो बाहेक अरू संरचना बन्न सकिरहेको चाहिँ छैन। त्यही भएर अघिल्लो वर्षको बजेट कार्यान्वयन सङ्घले गर्न, प्रदेशले गर्न सकेनन्। त्यसपछि अहिलेको बजेट पनि विनियोजन चाहिँ भएको तपाईँको करिब 4 महिना बित्न थालिसक्यो भन्थ्यो। 4 महिनासम्म अझै पनि तपाईँका तल कार्यान्वयन संरचनाहरू चाहिँ प्रदेशका अझै बन्न सकिरहेको छैनन्।
हो,
कस्तो प्रकारको संरचना राख्ने भन्ने कुराको बारेमा अझै पनि टुङ्गा लाग्न सकेका छैन। त्यसपछि जनशक्तिका बारेमा टुङ्गा लाग्न सकेका छैन। अहिले पनि हामीले एकमुष्ट तपाईँको 1900 फोर्स कर्णाली प्रदेशका लागि कर्मचारी खटाइनेछ भनेर मात्रै हामीलाई सूचना एउटा जानकारी आएको चाहिँ छ। को मान्छे हो 1900 भने मान्छेको लिस्ट अहिलेसम्म हामीसँग प्राप्त भएको छैन। अहिले ती व्यक्तिहरू प्रदेशमा गएका छैनन् र अब अहिले कार्यान्वयनमा ठुलो समस्या पैदा भइसक्यो।
छैन,
अब यही बजेटलाई विनियोजित जो बजेट छ, जस्तै हाम्रो प्रदेशमा 9 अरब पैसा चाहिँ छ अहिले विकास बजेटमा 9 अरब चाहिँ हो। यही 9 अरब पैसा कार्यान्वयनका लागि हाम्रो लागि ठुलो चुनौती भइसक्यो। अब यो चुनौतीको सामना हो, कार्यान्वयनका लागि चुनौती हो, यसका लागि संरचना छैन, हामीसँग जनशक्ति छैन।
बजेटको अभाव होइन कि बजेट कार्यान्वयनको चुनौती भइसक्यो।
त्यसो भन्नाले आवश्यक जनशक्ति सङ्घीय सरकारले अहिले सङ्घीय सरकारको माताहतमा मौजुद चाहिँ तपाईँको पुरानो कर्मचारी सङ्गठन चाहिँ छ। यो कर्मचारी सङ्गठनलाई प्रदेशमा यदि आवश्यकता छ, सङ्घमै आवश्यकता चाहिँ छ भन्ने हो भने प्रदेशलाई तुरुन्तै लोकसेवा आयोग मार्फत भर्ना गर कर्मचारी, नयाँ कर्मचारी भर्ना गर भन्ने हो भने अत्यन्त नयाँ फ्रेस फोर्स नै आउँछ। त्यो फोर्स पनि एक्टिभ फोर्स नै आउँछ, अहिले युवाहरू नै आउँछन् होइन, जसले अहिलेको आवश्यकतालाई चाहिँ परिपूर्ति गर्न सक्ने क्षमता उनीहरू राख्छन्। कि त्यो सङ्घीय सरकारले ढोका खोलिदिनुपर्छ, त्यो गर भनेर भनिदिनुपर्छ, कि त यो कर्मचारीको जनशक्ति हामीसँग धेरै छ र सङ्घमा यो कर्मचारीलाई हामीले काम दिलाउन सक्दैनौँ, यो बेकार चाहिँ राज्यको कोषबाट खर्च हुन्छ कर्मचारी तलब मात्रै खुवाउनका लागि, यही हामीसँग भएको कर्मचारी नै डिस्ट्रिब्युसन चाहिँ गर्ने हो, यिनी बाँड्ने हुन्, वितरण गर्ने हो भन्ने हो भने कर्मचारीहरू छिटोभन्दा छिटो प्रदेशमा खटाइदिनुपर्छ। त्यो भयो भनेपछि मात्रै
कर्मचारी समायोजन नहुँदाखेरि तपाईँहरूले काम गर्न अप्ठ्यारो महसुस गर्नुभएको छ।
हो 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 कठिनाइ यहाँ भएको नम्बर 1
अर्को कुरा के जोड्न खोज्यो भने अब प्रदेश त आयो, सङ्घीयता त तपाईँहरूले भनेअनुसार प्रदेश बन्यो, तपाईँहरूलाई त्यसमा खुसी छ, तर निर्वाचनको बेला त्यहाँको जनताहरूसँग हामीले कुरा गर्दा सङ्घीय संसदको निर्वाचनमा एक दिन हिँडेर आफन्त वा कसैको घरमा बास बसेर मत दिएर फेरि घर जानुपर्ने त्यति टाढा निर्वाचन क्षेत्र छ भनेर पनि भन्दै थिए, हो यस्तो?
हो छ, धेरै टाढा।
त्यसो हो भने अब फेरि पनि सिंहदरबारको अधिकार वीरेन्द्रनगर पुग्यो, प्रदेश सरकार, प्रदेश सरकारभन्दा माथि घर घरमा स्थानीय सरकार पुग्यो, अनि यसको महसुस कहिले गर्छन् कर्णालीवासीले?
अब यसका लागि त मैले दुईटा कुरा चाहिँ भने। एउटा कुरा हामीले कामलाई अगाडि बढाउनका लागि सबभन्दा पहिला हामीले काम के गर्ने भन्ने कुराका बारेमा हामीले भन्यौँ। कर्णाली प्रदेशको कन्सेप्ट के हो, भिजन के हो, ड्रिम के हो, कर्णाली प्रदेश सरकारले के कस्तो प्रकारको सपना देखिरहेको छ, यो पहिलो फेज चाहिँ हो। हामीले सपना सार्वजनिक पनि गरिसकेका चाहिँ छौँ। हाम्रो ड्रिम यो है कर्णाली प्रदेशको भनेर हामीले त्यसलाई सार्वजनिक गरिसकेका चाहिँ छौँ। एक त्यसै त्यसलाई आवश्यक पर्ने सपनालाई तपाईँको साकार पार्नका लागि अथवा त्यो सपनालाई चाहिँ तपाईँको कार्यान्वयन गर्नका लागि हामीले चाहिने भनेको दोस्रो पुँजीको कुरा हो। आवश्यक बजेटको म्यानेज कसरी गर्छौँ, कसरी पुँजी हामीले जुटाउँछौँ। सङ्घीय सरकार एउटा माध्यम बन्न सक्छ, निजी लगानीकर्ता, प्राइभेट सेक्टरहरू, पब्लिकहरू सबैको तपाईँको चाहिँ पुँजीलाई हामीले चाहिँ सेन्ट्रलाइज कर्णाली प्रदेशमा कसरी गर्न सक्छौँ दोस्रो पार्ट। त्यसपछि कार्यान्वयनका लागि आवश्यक पर्ने लको कुरा चाहिँ हो, कानुनको कुरा चाहिँ हो। जो कानुन कतिपय कानुनहरू चाहिँ सङ्घीय सरकारले ढोका खोलिदिनु पर्ने भएको चाहिँ छ। त्यो जब सङ्घीय तपाईँको कानुन नबनेसम्म प्रदेश कानुन बन्नका लागि पनि अप्ठ्यारो चाहिँ छ। यो छिटोभन्दा छिटो सङ्घीय सरकारले कानुन चाहिँ बनाएर ढोका खोलिदिनुपर्छ।
अलिकति
यो भयो भनेपछि मात्रै कार्यान्वयनलाई हामीले तत्काल चाहिँ हामीले एउटा स्पिडका साथ, गतिका साथ हामीले कार्यान्वयन गर्न सक्छौँ। त्यसैले तपाईँले अघि भन्नुभएको चाहिँ थियो कि कर्णाली प्रदेश भौगोलिक हिसाबले ठुलो भूगोल चाहिँ छ, डाँडा काँडा भिर पाखाहरू चाहिँ धेरै चाहिँ छन्, त्यहाँ फेरि त्यो हो छरिएर रहेका बस्तीहरू चाहिँ छन्। छरिएर रहेका बस्तीहरूलाई पहिलो प्रदेश सरकारको काम भनेकै बस्तीलाई एकीकृत बस्ती विकास कार्यक्रम चाहिँ भनेर हामीले लिने सरकारको पहिलो योजना चाहिँ हो।
सम्भव हुन्छ मानिसहरू आफ्नो घर जमिन छोडेर एकीकृत बस्तीमा बस्न सक्ने मानसिकता बनाउन सक्छन्? त्यो त राजधानीमै गाह्रो भइराखेको छ। राजधानी आसपासकै छेउमा भूकम्पले जोखिममा परेका कतिपय बस्तीलाई अर्को ठाउँमा स्थानान्तरण गर्न सकेन सरकारले। भनेपछि ठुलो भूभागमा छरिएर आफ्नो ठुलो जमिन लिएर जस्तोसुकै होस् लिएर बसेका मानिसलाई मानसिक रूपमा तयार गरेर एकीकृत बस्ती अन्तर्गत लिन आर्थिक रूपमा र मानसिक रूपमा त जटिलता होला नि तपाईँहरूलाई।
ओहो, तपाईँले भने जस्तै अझै तपाईँको कर्णाली प्रदेशमा बढी समस्या चाहिँ हो। कर्णाली प्रदेशमा किन बढी समस्या हुनुहुन्छ भने धार्मिक आस्था पनि छ त्यहाँका जनताहरूको।
छ
त्यसो भए त्यो हिजोको हामीले जो धर्मका नाममा पुज्ने जो ठाउँहरू चाहिँ छन् त्यो ठाउँ, त्यो मन्दिर छोड्नु हुँदैन भन्ने मान्यता अझै पनि छ।
छ
त्यसपछि अझै पनि केही मान्छेले विश्वास चाहिँ गर्छन् फेरि त्यो भने हिजोदेखि तपाईँको त्यो भूगोलमा बसिराखेका त्यो भूगोलप्रतिको प्रेम माया पनि छ। त्यसो भए हुनाले अहिले तुरुन्तै ती मान्छेहरूलाई सजिलै तरिकाले उठाएर अर्को ठाउँमा राख्न त त्यति सजिलो छैन। तर हामीले कन्भिन्स गर्छौँ। हामीले कन्भिन्स के गर्छौँ हुनुहुन्छ भने त्यो ठाउँमा बस्दा उनीहरूलाई हुने बेनिफिट र त्यो ठाउँमा जाँदा उनीहरूलाई हुने बेनिफिट हामीले प्रष्टै जनतालाई बुझाउँछौँ। त्यहाँ हामीले एकीकृत जहाँ चाहिँ बस्ती विकास कार्यक्रम बस्ती हामीले बनाउँछौँ त्यो ठाउँमा जाँदाखेरिमा जहाँ चाहिँ अनकन्टा ठाउँमा बसेका जनताहरूले जुन राज्यबाट पाउने सेवा सुविधाबाट वञ्चित चाहिँ छन्, ठुलो गरिबीको सामना गर्नुपर्ने स्थिति सिर्जना भएको छ, यो कुरालाई हामीले बुझायौँ भनेपछि मान्छे जस्तै अहिले पनि भन्यो भने अहिले त देशभरिकै मान्छे काठमाडौँ आउन त सजिलो तरिकाले आइरहेको छ नि त। फेरि त्यो सजिलो तरिकाले काठमाडौँ आइरहेको छ। जस्तै अहिले सुर्खेत कर्णाली प्रदेशको राजधानी सुर्खेतमा तपाईँको अहिले माथिबाट पहाडबाट तपाईँको सजिलो तरिकाले मान्छे झरेर अन्त 5 मिटर जग्गामा त्यो पनि किनेर बस्ने अहिले सुरु गरिसकेका छन् मान्छेहरूले।
हो।
त्यसो त्यो किन आउँछ भने सुविधाका लागि चाहिँ आउने हो। त्यो ठाउँमा बस्यो भने सुविधा छ, राम्रो स्कुल चाहिँ छ, मैले मेरो छोराछोरी पढाउन पाउँछु, राम्रो हस्पिटल छ, बिरामी पऱ्यो मेरो उपचार चाहिँ हुन्छ, त्यहाँ चाहिँ तपाईँको गाडी पनि तपाईँको चाहिँ पुगेको चाहिँ छ, सजिलै तरिकाले सामान सप्लाई गर्न सकिन्छ बत्तीको प्रयोग गर्न सक्छु, टेलिफोनको प्रयोग गर्न सक्छु, सूचना प्रविधि सारा कुराहरूको चाहिँ मैले उपभोग गर्न पाउँछु। त्यसो भए हुनाले त्यहाँ आउने कुरा मेरो लागि ठिक छ भन्ने कुरा उसले राम्रोसँग बुझ्छ। त्यसै म त्यो ठाउँमा आएँ भने म यो प्रकारको व्यवसाय गर्छु भने यो प्रकारको काम गर्छु, त्यसपछि मेरो इन्कम स्रोत पनि बढ्छ भनेर कन्भिन्स भएर त्यो ठाउँ छोडेर मान्छे त्यो ठाउँ आएर बस्ने हो। त्यस्तै हामीले अहिले पनि जहाँ ल्यान्ड पहिचान गर्ने कुरामा अहिले पनि हामीले विभिन्न जिल्लामा हामीले ल्यान्ड पहिचान गर्छौँ। हामीले त्यो ल्यान्डमा जनतालाई नयाँ बस्ती बसाल्दाखेरिमा सबभन्दा पहिला जनताको आय स्रोतलाई हामीले ध्यान दिन्छौँ। के व्यवसाय चाहिँ गर्दाखेरि जनताको इन्कम स्रोतलाई बढाउन सकिन्छ र हामीले राज्यले दिन सक्ने सबै फेसिलिटीहरू चाहिँ सुविधाहरू चाहिँ कसरी दिन सक्छौँ भन्ने कुराको पहिचान चाहिँ गर्ने।
ती सुविधाका कारणले तपाईँको आशा छ कि मानिसहरू एकीकृत बस्तीमा आउलान् भनेर।
आउँछ, आउँछन् आउँछन्।
अर्को कुरा के जोड्न खोजेँ भने जडीबुटीको हिसाबले, प्राकृतिक सम्पदाको हिसाबले, पर्यटकीय सम्भावनाको हिसाबले धेरै धनी छ तपाईँको प्रदेश। तर तपाईँको प्रदेशको गरिबीका मात्रै डकुमेन्ट्रीहरू बन्छन्, त्यहाँको HIV सङ्क्रमितका मात्रै ठुला कुराहरू या के भन्छन् यो ठुला प्रोजेक्टहरू बन्छन्, अन्तर्राष्ट्रियकरणमा त्यसको व्यापार हुन्छ, त्यसको मूल्य फेरि त्यो कर्णालीसम्म पुग्दैन, होइन? त्यो तपाईँको जडीबुटीको कुरा कसैले गर्दैन, राराको कुरा कसैले गर्दैन, 5वटा हिमाली जिल्ला छन्, हिमाल छन्, त्यसको कुरा कसैले गर्दैन, पदयात्राको कुरा कसैले गर्दैन। गरिबी छ भनेर त्यही कुरालाई अन्तर्राष्ट्रियकरण गरेर त्यसलाई मार्केटिङ गरेका छन् धेरैले।
हो, त्यसैले मैले भने दुईटा कुरामा के परिभाषा व्याख्या चेन्ज गर्नुपर्छ भन्ने कुरा मैले सुरुमै बोलेँ। मैले सरकारको नेतृत्व लिने बित्तिकै मैले बोलेँ दुईटा कुराको परिभाषा चेन्ज गर्नुपर्छ। एउटा गरिबी, गरिबी भनेर जुन कर्णाली प्रदेशलाई गरिबीको बिल्ला भिराइयो,
सांसदहरू नै संसदमा रुन्छन् नि, गरिब छौँ भनेर रोएको देखेका छौँ हामीले संसदमा, सङ्घीय संसद।
हो गरिबीको गरिबीको बिल्ला भिराइयो कि मात्रै होइन, गरिबीको बिल्ला भिराइयो। म भन्छु कि कर्णाली प्रदेश अब गरिबी छैन, गरिब कर्णाली प्रदेश होइन।
52% जनता भोकमरीको चपेटामा छन् भन्दा हामी गरिबी छैन कसरी भन्न सक्छौँ?
हो किन परे? हो म भन्छु, म तर्क दिन्छु तपाईँलाई, गरिब छैन। किन छैन भन्नुहुन्छ भने जतिखेर तपाईँको एनजिओ आइएनजिओको प्रवेश कर्णाली प्रदेशमा भएको चाहिँ थिएन, त्यतिखेरका जनताले के खान्थे एकपल्ट तपाईँले त्यसलाई पनि अध्ययन गर्नुपर्छ, कस्तो भाँडामा खान्थे भन्ने कुरा पनि अध्ययन गर्नुपर्छ।
अध्ययन गर्नुपर्छ।
टन्न सुन लाउँथे त्यहाँको मान्छे, अहिले पनि महिलाले हेर्नु भने टन्न सुन लगाएको छैन। चाँदीका तपाईँको टन्न पैसाहरू चाहिँ राख्थे, खाट भरिभरि तपाईँको चाँदीको पैसा चाहिँ थियो, चाँदीकै पैसाको रुपियाँको माला बनाउँथे त्यहाँको थियो, गरिब चाहिँ थिएनन्।
माला लगाउँछ,
काँसाको थाल तपाईँको चरेसको थालमा खान्थे त्यहाँका जनताहरूले, अनि त्यहाँकै मार्से चामलको भात पकाएर खान्थे, त्यहाँकै तरकारी जो अर्ग्यानिक चाहिँ त्यो खान्थे।
संसारकै राम्रो या धान र चामल पनि त्यही हुन्छ।
हो त्यसपछि तपाईँको हो त्यसपछि टन्न भैँसी पाल्थे, हजुर भैँसीको दुध दही मही खान्थे, घिउ खान्थे, टन्न भेडा बाख्राहरू पाल्थे, मासु खान्थे, गरिब त थिएन। त्यसपछि गरिब बनाइयो के, जस्तै कि मान्नु एकजना हो
रणनीतिक रूपमा आफ्ना संस्थाहरूलाई फस्टाउनका लागि, व्यापारको लागि
फसल लागि र व्यापार गर्नका लागि, कर्णाली प्रदेशमा व्यापार गर्नका लागि व्यापारीहरूको प्रवेश जब भयो नि त्यसपछि गरिब बन्या हो त्यहाँ। भयो के भन्छ, त्यहाँको रातो मार्से चामलको भात खाने मान्छे गरिब, बजारको कुहिएको सेतो चामलको भात खाने मान्छे धनी भन्ने प्रचार चाहिँ त्यहाँ गरियो।
मानसिकता त्यसरी डेभलप गराए।
हो त्यसरी चाहिँ बनाइयो थियो। अनि काँसाको चरसको थालमा भात खाने मान्छे गरिबले खान्छ, स्टिलको हो प्लास्टिकको तपाईँको प्लेटमा खाने मान्छे धनी हो भनेर त्यहाँ भनियो।
प्लास्टिकको
र त्यहाँको तपाईँको अर्ग्यानिक खानेकुरा भन्दा पनि चाउचाउ र बिस्कुट खाने मान्छे धनी मान्छेले खान्छ, पैसा भएको मान्छेले खान्छ भन्ने परिभाषा चाहिँ गरियो। जसका कारणले गर्दा के भइदियो भन्नुहुन्छ भने मानसिक हिसाबले तपाईँको चाहिँ अब उनीहरूलाई नि चेन्ज गर्ने कामहरू चाहिँ भयो। त्यसपछि अब त्यसपछि सुरु भयो कि तपाईँको अर्काको भरमा टिक्ने, अर्काको भरमा परनिर्भरतातिर लाग्यो, सबै छोड्यो।
परनिर्भर बने, गाई भैँसी पाल्न छोडे, सुन लगाउन छोडे, बेचे, होइन, भाँडाकुँडा छोडे, प्लास्टिकमा आए सबै।
हो त्यो त गरिबले लाउने भन्ने भयो, हो त्यो त सबै त्यहाँ आए, त्यो त गरिबले गर्ने भन्ने भयो। त्यो भइसक्यो त्यसपछि पुरै परनिर्भर चाहिँ भए। त्यसपछि गरिब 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 भनियो। अब मान्छेको 100जना मान्छेले गरिब भन्यो भने त उसको असर त दिमागमा पर्छ कि, भौतिक गरिबी चाहिँ होइन, ब्रेनमा दिमागमा रहेको गरिबी हो, दिमागमा रहेको गरिबी हो त्यो।
एउटा यो तपाईँले भनेको कुरामा धेरै ठुलो यथार्थता छ।
त्यसैले अहिले तपाईँको नि गरिबी हुनुको कारण भनेकै गरिबीको काम के भने मागी खाने हो, माग्ने हो। गरिबले के गर्छ, माग्छ, धनीले पो दिने हो त। त्यसपछि मानसिकता के भन्दा मागी खाने मानसिकताको विकास नै भयो कि। अहिले एकजना तपाईँको अलिकति त्यो सुकिलो चाहिँ तपाईँको लुगा लगाएको, सेतो लुगा लगाएको मान्छे गाउँमा जाने बित्तिकै पक्का दिन आयो भन्ने मान्छेको मानसिकतामा पर्न थाल्यो।
हाइटीको जस्तो स्थिति बनायो।
यसो विदेशी कोही आउने बित्तिकै ल यसले त पक्कै नै दिन आयो, हाम्रो काम त माग्ने हो भनेर तपाईँको माग्ने चेतनाको विकास चाहिँ भयो त्यहाँ। त्यसपछि गरिबी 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 भने अहिले पनि जस्तै मान्नुहुन्छ भने आलु खाने मान्छे गरिब हो, कर्णाली प्रदेशमा टन्न आलु उत्पादन गर्न सकिन्छ। आलु त जताततै तपाईँ जङ्गलमा फाले पनि उम्रिन्छ आलु। त्यहाँको सिमी, त्यहाँको चाहिँ फापर, जौ, गहुँ तपाईँको त्यत्तिकै तपाईँको जङ्गलमा फाले उम्रिन्छ त्यो।
अब यहीँनिर जोड्न खोजेँ है,
त्यसो भए हामीले गरिब हुनुपर्ने हो, गरिब हुनुपर्ने आवश्यकै छैन।
भारतको मैले नामै त लिन चाहेको थिएन कम्पनीको, तर कारणवश लिन खोजेँ। अहिले नेपालमा के छ, काठमाडौँमा बस्नेहरूलाई भने तपाईँले भने जस्तो जुम्लाको सिमी खान मानिसहरू रुचाउँदैनन्, तर पतञ्जलीको सिमी आयो भने त्यसकै पछि दौडिराखेका छन्। तपाईँको प्रदेशमा त च्याङ्राको मासु खाँदा पनि औषधि हुन्छ भन्छन् होइन, धेरैले त्यो भन्छन्। तर यहाँ अरू राष्ट्रबाट, थर्ड कन्ट्रीहरूबाट, भारत बाहेकका, चिन बाहेकका थर्ड कन्ट्रीहरूबाट आएको प्याक मासु पनि मानिसले त्यस्तै काठमाडौँमा या ठुला सिटीहरूमा त्यो मानसिकता बसेको छ। चाहिँ आफ्नै देशको अर्ग्यानिक चिजलाई छोडेर, भएको सम्पत्तिलाई या भएको व्यवसायलाई छोडेर माग्ने परिस्थितिमा तपाईँको प्रदेश पुग्दा अब त्यसलाई व्यवस्थित गर्नका लागि, त्यो मानसिकता फेरि जगाउनका लागि, होइन यहीँको फापर खानुहोस्, यहीँको आलु खानुहोस् भन्नका लागि तपाईँको अभियान के हुन्छ?
त्यसैले हामीले अभियान के बनाएको छौँ हुनुहुन्छ भने अहिले कर्णाली ब्रान्ड भनेर हामीले सबभन्दा पहिला यो पतञ्जलि ब्रान्ड भने जस्तै एउटा कम्पनी हो, ब्रान्ड हो कि फेरि त्यो जे भए पनि तपाईँको अहिले जसो अब सामान्य केही तपाईँको चाहिँ अब कुनै जङ्गलमा उब्जेको घाँस पात पतिङ्गरलाई यो खायो भने तपाईँको चाहिँ मान्छेको आयु बढ्छ। जस्तै तपाईँको भन्दै उसले पतञ्जलि तपाईँको उसले त्यहीँ ठ्याक्कै रामदेवले भनिदियो कि तपाईँको यो लौकाको जुस खानुहोस् तपाईँ हेल्थी हुन्छ, क्यान्सर ठिक हुन्छ, अर्को हुन्छ भनिदियो।
क्यान्सर ठिक हुन्छ।
अहिले तपाईँको लौकाको जुस त लौकाको जरै जरासँग खान थाल्यो कि मान्छेले नि फेरि त्यो भनेको एउटा ब्यानर बनायो, त्यो बिकाएको फेरि त्यो। हामीले त्यस्तो गर्नु पनि छैन। हामीले त भनेका छौँ ल्याब टेस्टिङ गर्ने भनेको, जस्तै कि कर्णाली प्रदेशमा धान पाक्नका लागि 9 महिना लाग्छ, तराईमा 3 महिनामा धान पाक्छ। 3 महिनामा पाक्ने धानको चामल र 9 महिना लगाएर पाक्ने धानको चामलको क्वालिटी एउटै होला, डिफ्रेन्ट होला। 45 दिनभित्र तयार हुने कुखुराको मासु र 6 महिना लगाएर तयार हुने कुखुराको मासु क्वालिटी एउटै होला, डिफ्रेन्ट होला पक्कै पनि। त्यसैले लोकल ल तपाईँ ब्रोइलर भनिएको छ त्यो। हामी त ल्याब टेस्टिङ चाहिँ गरेर, टेस्ट गरेर हामीले हो गर्छ हो।
अर्ग्यानिक कुरालाई वैज्ञानिक तरिकाले तपाईँहरू अब जान खोज्दै हुनुहुन्छ।
त्यसैले हामीले अहिले कर्णाली प्रदेशमा अहिलेसम्म उत्पादित हुने त्यहाँको रैथाने बालीको बिउ सङ्कलन गर्ने भनेर अहिले प्रदेश सरकारले कार्यक्रम बनाइसकेको छ। अब हामीले त्यहीकै अर्ग्यानिक चाहिँ हामीले चाहिँ उत्पादन गर्नका लागि रैथाने बिउ भने त्यहाँकी सिमी, त्यही मार्से चामल, कागुनो, चिनो, फापर, आलु जे छ त्यहाँको चाहिँ जे उत्पादन चाहिँ हुन्थ्यो यसलाई हामीले अहिले संरक्षण गर्न जरुरी चाहिन्छ। त्यसपछि हामीले यसको प्रबोधन गर्न जरुरी चाहिन्छ हामीले भनेका छौँ। त्यसपछि अर्को कुरा हामीले पुनः अर्ग्यानिक प्रदेश भनेर भनेको कर्णाली प्रदेश भनेको। त्यसैले अहिले हामीले पहिलो काम भनेको मल फ्याक्ट्री उत्पादन गर्ने, प्राङ्गारिक मल, अर्ग्यानिक मल, प्राङ्गारिक मल उत्पादनका लागि उद्योग स्थापना हामीले पहल सुरु गरिसक्यौँ।
भनेपछि अब तपाईँ भारतबाट वा अरू देशबाट मल आएन भनेर चिन्ता लिने किसानले रुनुपर्ने अवस्थाको अन्त्य गर्नुहुन्छ?
लिँदैनौँ। सबभन्दा पहिला अहिले पनि छैन, अहिले पनि जस्तै अहिले त पर तपाईँको चाहिँ वर्षमा 5 लाख क्विन्टल चामल बाहिरबाट आयात गर्नुपर्छ कर्णाली प्रदेशका लागि चाहिँ। अहिले हामीले 5 लाख क्विन्टल चामल मात्रै उत्पादन गर्न सक्यौँ भने चामलमा आत्मनिर्भर, खाद्यमा आत्मनिर्भर हामी भयौँ नि। त्यस्तै सबभन्दा पहिला हो सकिन्छ, न असम्भव भन्ने कुरा दुनियाँमा केही पनि छैन नि, सबै कुरा सम्भव छ, तर गर्नुपर्छ।
त्यो गर्न सम्भव छ, सक्नुहुन्छ?
नगरेर कुरा मात्रै गरेर सम्भव छैन, काम गर्नुपर्छ। साँच्चीकै हामीले काम गऱ्यौँ, श्रम गऱ्यौँ भने नहुने भन्ने कुरा के भने त्यही भएर हामी प्रदेश सरकारले अर्को निर्णय के गर्नुहुन्छ भने अहिले काम गर्ने संस्कारको विकास भएको छैन। मान्छे काम गर्ने लाज मान्छ, अप्ठ्यारो मान्छ, त्यो प्रकारको संस्कारको विकास भएको छ। अहिले पनि विदेशमा गयो भने मल बोक्न तयार चाहिँ छ। पढेको विद्यार्थी तपाईँको चाहिँ विदेशमा जान्छ, मल बोक्छ त्यहाँ चाहिँ बङ्गुर फार्ममा काम गरेर आएको छ, उसलाई अप्ठ्यारो लागेको छैन, त्यो अरू देशमा जाँदैन। तर आफ्नो देशमा त्यही काम गर्न उसलाई अप्ठ्यारो लागेको छ, किनकि श्रम गर्ने संस्कारको विकास भएको छैन। काम गर्ने भनेको त काम गर्ने नोकरहरूले काम गर्ने हो, मेहतरहरूले काम गर्ने हो, कहाँ ठुला बडा मान्छेले त बसी खाने हो नि भन्ने संस्कार छ नेपालमा। त्यसैले हामीले प्रदेश सरकार यो संस्कारको अन्त्य गर्नलाई भनेर प्रदेश सरकारले अर्को के निर्णय गरे हुनुहुन्छ भने महिनाको 2 दिन श्रम दिन भनेर घोषणा गर्यो, 2 दिन श्रम गर्ने भनेर भन्यो।
मैले चाहिँ तपाईँको आफै झाडु समातेर तपाईँको रोड सफा गर्न निस्केँ, आफै मैले तपाईँको बाढी पीडितहरूको घर बनाउनका लागि खोलामा गएर मैले ढुङ्गा बोकेँ। धेरै नै मेरो नेगेटिभ आलोचना मैले गरेँ धेरैले। कहाँ ठुला मान्छेले त नीति बनाउने हो, पोलिसी बनाउने, आफूले काम गर्ने हो, गराउने हो अरूलाई भनेर भने फेरि त्यो मैले के भने संविधान नभएका देशहरू पनि छन्, ती कसरी चलेका छन्, कानुन नभएका देशहरू पनि छन्, सेना पुलिस नभएका देशहरू पनि छन्, त्यसो भए सुशासन त बनेकै छ। नीति बनाउँदैमा कागजमा राम्रो तपाईँको चाहिँ कागजमा तपाईँको पोलिसी बनाउँदै ऐन कानुन बनाउँदैमा हुने कुरा चाहिँ होइन।
अन्त्यमा अब
मुख्य कुरा कार्यान्वयनको कुरा हो। त्यो कार्यान्वयन गर्न म के भन्छ, त्यसैले हामीले के चाहियो भन्नुहुन्छ भने सबभन्दा पहिला पोजिटिभ सोचको विकास चाहिँ हुनु पर्यो। हामी सबैमा पोजिटिभ चाहिँ आउनु पर्यो, आलोचना चाहिँ होइन, विरोध होइन। अर्काको आलोचना गरेर घन्टौँ समयले किन मान्छेले खेर फाल्ने? आफू समाजको उदाहरणीय व्यक्ति बन्ने। हामी भन्छौँ अरू प्रदेशको विरोध गरिरहनु पर्ने, सङ्घीय सरकारको विरोध गरिरहनु पर्ने जरुरी चाहिँ प्रदेश सरकारको चाहिँ छैन। हामी प्रदेश सरकार कर्णाली प्रदेश सरकार, कर्णाली प्रदेश सरकार नमुना बन्ने।
त्यस कारणले अन्तिममा के प्रश्न गर्न खोजेँ भने,
हामीले कर्णाली प्रदेश सरकारबाट के सिक्ने चाहिँ हामीले भन्यौँ छिटो राजधानी तोक्ने, नामाकरण गर्नका लागि अरू प्रदेशले सिक्नु पर्यो, छिटो गर्नु पर्यो। उदाहरण त भन्यो, ल कर्णाली प्रदेशले गर्यो, ल हामी पनि गरौँ, सबैलाई प्रेसर चाहिँ पैदा भएको छ होइन।
यसैमा प्रश्न के थप्न चाहे भने तपाईँहरू त क्रान्तिकारी पृष्ठभूमिका व्यक्तित्वहरू, अब 2 नम्बर प्रदेश बाहेक तपाईँहरूकै सरकार छ प्रदेशमा, 6वटा प्रदेश सरकारको नेतृत्व तपाईँहरूले गरिराख्नु भएको छ, सङ्घीय सरकार तपाईँको छ, 2/3 मत सङ्घीय संसदमा तपाईँहरूको छ र स्थानीय सरकारमा पनि तपाईँहरूकै बाहुल्यता छ।
त्यसपछि हामी हरेक
त्यस अर्थमा तपाईँले एक स्टेप अगाडि आफ्नो कार्ययोजना बढाइसक्नु भएको छ। हिजोको दिनमा सबैभन्दा बढी गरिब प्रदेश भनेर भनिएको प्रदेशमा र बाँकी सम्पन्न भनेका प्रदेशमा नाम र प्रदेशको राजधानी कहाँ राख्ने भन्ने कुरामा लडाइँ भइराखेको छ। तपाईँ जवाफदेही त होइन, तर पार्टीका कारणले अन्तर सम्बन्धित व्यक्तित्व हो तपाईँ, त्यस कारणले उहाँहरूले के गर्नु पर्ला, तपाईँहरूबाट कसरी सिक्ने?
मैले त के भने हुनुहुन्छ, मैले त सिधै प्रधानमन्त्रीसँग मैले कुराकानी चाहिँ गरेँ। के कुरा मैले गरेँ हुनुहुन्छ भने यो समय भनेको राष्ट्र निर्माणको समय हो। अबको हाम्रो एजेन्डा भनेको राष्ट्र निर्माणको एजेन्डा हो। राष्ट्र निर्माणको एजेन्डामा हामी सबैलाई कामको जिम्मेवारी चाहिँ बाँडफाँड गर्नुपर्छ। कुनै पनि नेपालका युवाहरू भूमिका विहीन भएर बेरोजगार भएर बस्नु नपर्ने स्थिति सिर्जना हामीले गर्नुपर्छ। मैले भने चिनिया मोडल, मैले भने कि चिनिया मोडल तपाईँले हेर्नुभयो भने हरेक पार्टीको पोलिट ब्युरो सदस्यले एउटा कम्पनीको तपाईँको चेयरम्यान चाहिँ हुन्छ, एउटा कम्पनी चलाएको हुन्छ।
तर यहाँ त व्यापार बिजनेस गर्न त मिल्दैन, ठेकापट्टा चाहिँ गर्न मिल्छ।
हो त्यसपछि तपाईँको होइन व्यापार होइन, त्यो व्यापार होइन, त्यो मैले भने त्यो भएको छ। त्यहाँदेखि अनि एउटा पोलिट ब्युरो सदस्यले एउटा एयरपोर्टको जिम्मा लिएर गयो, अर्कोले एउटा सडकको जिम्मा लियो, अर्कोले हाइड्रोपावरको लियो, अर्कोले एग्रिकल्चर, कुनै न कुनै तपाईँको कामको जिम्मा लिएर उनीहरू खटिए। सारा युवालाई तपाईँको काममा होल पार्टी सदस्यले काममा लगाएको चाहिँ हुन्छ त्यो। त्यसपछि उनीहरू कामको बिचको प्रतिस्पर्धा हुन्छ, 24 आवर चाहिँ काम गरे, 2-3 सिफ्टमा काम गराएर भनेको समय सीमा भन्दा पनि अझै अगाडि नै तपाईँ काम सम्पन्न उनीहरूले गराउँछ। त्यसपछि उनीहरू रातारात चिन बन्या हो, कामको प्रतिस्पर्धा हो।
भोकमरीले सन्तान जन्माउन समेत रोक लगाउने चीन भोकमरीका कारणले आज सेकेन्ड लार्जेस्ट इकोनोमी भएको कन्ट्री बन्दैछ वर्ल्डमा।
त्यसैले हो हो त्यसैले हो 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 त्यस्तो भएको छ भने त्यसरी तिनीहरूले काममा लगाए। जसरी वार स्पिड उनले युद्ध जसरी लडे त्यही वार स्पिड तपाईँको राष्ट्र निर्माणमा प्रयोग गरिहाल्थ्यो। त्यसपछि उनीहरू पुरै लागे, काम गरे, अन्त्य भन्यो भने अहिले हामीले हेर्ने हो भने आफ्नै अहिले त ठुलो तपाईँले भने जस्तै 2/3 बहुमतको कम्युनिस्ट पार्टीको सरकार बनिएको चाहिँ छ। यतिखेर कसरी त ठुलो च्यालेन्ज चाहिँ छ, कम्युनिस्टहरूलाई ठुलो चुनौती चाहिँ छ। साँच्चीकै जनताले जुन प्रकारको अपेक्षा चाहिँ आशा कम्युनिस्टहरूबाट गरेका चाहिँ छन्, विश्वासकै आधारमा मत दिएर 2/3 बहुमत ल्याएका हुन्। अब जनताको आशा र अपेक्षा हामीले पुरा गर्न सकेनौँ र हामीले थोरै किलोमिटर मात्रै सडक अगाडि बढाउन सकेनौँ, थोरै मात्रै हामीले लाइन बत्तीको लाइन विस्तार गर्न सकेनौँ, थोरै पनि जनताको अपेक्षाहरू पुरा गर्न सकेनौँ भने भोलि जनताले मान्ने कुरा त्यो भने कम्युनिस्टको लागि ठुलो अग्नि परीक्षा चाहिँ छ, हाम्रा ठुलो अग्नि परीक्षा हो। यो अग्नि परीक्षा हामी पास हुनुपर्छ, हामी फेल हुने होइन। यसका लागि सबैले काममा लाउनु पर्यो, श्रममा लाउनु पर्यो। मैले भने अब हाम्रो के छ हुनुहुन्छ भने अब आफ्नै पार्टीका जिम्मेवार नेताहरूले फेसबुकमा स्ट्याटस, त्यो नेगेटिभ स्ट्याटस, आलोचना विरोधको स्ट्याटस लेख्ने ठिकै भएको छैन फेरि त्यो। यसरी त देश बन्न सक्दैन फेरि त्यो। यसरी जनताको आशाहरू चाहिँ पुरा गर्न सक्दैन। त्यसो भए हुनाले होल चाहिँ तपाईँको चाहिँ युवाहरूलाई, होल पार्टी क्याडरहरूलाई सरकारले काममा लाउनुपर्छ। त्यसै काम देखाउने, अब भाषण गरेर कसैले विश्वास गर्दैन, अब सडक खने मात्रै विश्वास गर्छन् जनताले, त्यसपछि तपाईँको बिजुली निकाले मात्रै जनताले विश्वास गर्छन्, कलेज बनाएर मात्रै विश्वास गर्छ जनताले, अनि आर्थिक उत्पादन जनताको जीवन स्तरमा चेन्ज गरेर मात्रै जनताले विश्वास गर्ने। त्यसैले अब हामीले काममा जानु पर्यो।
जनताको बिचमा जानु, कुन गाउँमा के समस्या चाहिँ छ, त्यो गाउँको समस्याको समाधान गर्न अभियानगत ढङ्गले हामी हिँड्नु पर्यो। त्यसैले हामी जनशक्ति छुट्याउनु पर्यो। यति जनशक्ति गरेर फलाना गाउँ बनाऊ, यति जनशक्तिले फलाना गाउँ भएर बनाऊ, यति जनशक्तिले फलाना यो काम गरेर गर भनेर कामको जिम्मा दिएर खटाइयो भने
तपाईँकै कार्यकालमा यो कुरा सङ्घीय सरकारमा तपाईँको त्यति यो भिजन प्रयोग नहोला, तर तपाईँ आफ्नो प्रदेशका लागि त तपाईँ नै पहिलो व्यक्ति हो नि।
हो
त्यसकारणले तपाईँकै कार्यकालमा कर्णाली प्रदेश यो कार्ययोजनामा जाला, प्रवेश गर्ला, सुरुवात होला।
हामी सुरुवात गर्छौँ। हामीले त श्रम दल गठन गर्ने भनिसकेका छौँ, हामीले श्रम दल चाहिँ हामीले बनाउँछौँ। अब हामीले अहिले भनेको सार्वजनिक जो अहिले खरिद ऐन जो चाहिँ छ, पुरानो ठेकापट्टा यताउति गर्ने सिस्टमहरू जो चाहिँ, यी सब सिस्टम भने करप्टेड सिस्टमहरू चाहिँ हुन्, यी फेलियर सिस्टम चाहिँ हुन्। यो सिस्टमबाट हामी अगाडि गएर प्रदेश बन्न सक्दैन। त्यसैले अब हामीले नयाँ ऐन कानुन चाहिँ बनाएर हामी जानुपर्छ भन्ने छलफल हामीले चलाएका चाहिँ छौँ र हामीले तुरुन्तै ऐन पनि बनाउँछौँ, बनाइसके कार्यान्वयनमा हामी जानुपर्छ। नत्र भने यही पुरानै सोच, पुरानै चिन्तन, पुरानै काम गर्ने संस्कार र संस्कृतिका आधारमा हामी अगाडि बढ्यौँ भने व्यवस्था मात्रै बाहिर परिवर्तन भएको चाहिँ छ, सोच त त्यही नै हो मान्छेको, आदत त मान्छेको त्यही नै हो। यसले गर्दा देश बन्न सक्दैन। त्यसैले हामीले सोचसहित हामी चेन्ज गरेर जानुपर्छ।
हस्, समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामी आजको सन्दर्भमा थियौँ। प्रदेशको नामकरणको विषयमा 5वटा प्रदेशमा विवाद भइरहँदा गण्डक र कर्णाली प्रदेशले आफ्नो राजधानी र प्रदेशको नाम टुङ्गो लगाएका छन् र सबैभन्दा पहिला कुनै बिना अवरोध या बिना कुनै असहमति सर्वसम्मतिले प्रदेशको नाम र राजधानी टुङ्गो लगाउने कर्णाली प्रदेश र कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीसँग कर्णाली प्रदेशको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका थियौँ। आजको सन्दर्भबाट सबै बिदा चाहन्छौँ। नमस्ते।